नमस्कार, यो कार्यक्रम खुला मञ्च, आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। यति बेला मुलुकमा राष्ट्रिय सभाको निर्वाचन सकिएको छ, मतको परिणाम पनि आएको छ। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले बीच चुनावहरू भए र चुनावले एक खाले सन्देश दिएको छ। यो सँगसँगै स्थानीय निकायको निर्वाचनका विषयमा निकै चर्चा चलिरहेको छ। त्यो सँगै जोडिएको सत्तारूढ दल नेपाली काङ्ग्रेसको महाधिवेशन सकिए पछाडि आन्तरिक लोकतन्त्रमाथि पनि छलफलहरू भइरहेका छन्, चर्चाहरू भइरहेका छन् र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य समितिको बैठक बोलाउनु भएको छ। यिनै सेरोफेरोमा आज हामी छलफल गर्नेछौँ। त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका युवा नेता गुरुराज घिमिरे। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आज राष्ट्रिय सभाको निर्वाचन सकेर काठमाडौँ आउँदा आउँदै मैले तपाईँलाई चाहिँ निम्ता गरेँ
हजुर हो।
र अब तपाईँलाई मैले किन निम्ता गरेँ भने राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनमा अन्तर्घात भयो भन्ने कुरा आयो, त्यसले अलि बढी चासो चर्चा रह्यो, त्यस्तो भयो होइन?
अब गठबन्धनका तीनजना उम्मेदवारहरूमध्ये एकजना उम्मेदवार हार्नुभयो र एकजना नेपाली कङ्ग्रेसको उम्मेदवारको ड्र भयो एमालेको उम्मेदवारसँग। त्यसबाट चाहिँ गठबन्धनसँग भएको मत चाहिँ गठबन्धनलाई सम्पूर्ण मत आएन, त्यो सबै मत आएन भन्ने कुरा देखियो र एकजना एमालेको उम्मेदवार जित्नुभयो, अल्पसङ्ख्यक चाहिँ जुन कोटाबाट उठ्नुभएको थियो शेर्पाजीले जित्नुभयो र चाहिँ गठबन्धनकै अर्का उम्मेदवारले हार्नुभयो।
शेर्पाजीले जित्नुभयो।
भनेपछि त्यसबाट गठबन्धनमा काहीँ गडबड भयो भन्ने देखियो। र अब यसको पनि स्पष्ट कुरा के छ भने नेपाली कङ्ग्रेसभित्रबाट गडबड भएको छैन, होइन। गठबन्धनको जनता समाजवादी पार्टीको उम्मेदवार हारेर चाहिँ नेकपा एमालेको उम्मेदवार जित्नुभयो, होइन। र भर्खरै नेकपा एमाले विभाजित भएर बनेको चाहिँ एकीकृत समाजवादी र चाहिँ नेकपा एमाले अनि कतिपय व्यक्तिहरू जनता समाजवादीमा पनि गएका व्यक्तिहरू अशोक राई नेताको पक्षका उम्मेदवारहरूको चाहिँ नि पृष्ठभूमि एउटै छ र त्यो उम्मेदवारहरूको बिचमा चाहिँ नि मत आदान प्रदान हुनसक्छ, लाइक डिसलाइक हुनसक्छ, मन पराउने नपराउने अथवा निकटता या चाहिँ नि रुचाउने र मत हालिदिने अवस्था पनि हुनसक्छ भन्ने चाहिँ एउटा अनुमान छ। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ गठबन्धनका उम्मेदवारहरूलाई मत हाल्ने कुरामा तलमाथि भएको छैन।
तर सामाजिक सञ्जालहरूमा चर्चा परिचर्चा राजनीतिक वृत्तमा के देखियो भने नेपाली काङ्ग्रेस मै पनि चाहिँ अन्तर्घात भयो, त्यस्तै प्रदेश गण्डकी प्रदेशमा पनि भयो र धेरै ठाउँमा चाहिँ घात अन्तर्घातका कुराहरू भए।
जस्तो कि
काङ्ग्रेसभित्र पनि काङ्ग्रेसहरूले एक नम्बर प्रदेशमा पनि मत हालिदिएनन् भन्ने खाले चर्चा चल्यो। अब तपाईँ प्रदेशको त्यहाँ सभापति चुनाव पनि लड्नु भएको, एज अहिले कमान्डरका रूपमा पनि त्यहाँ रहनुभयो र चुनावभरि त्यहाँ खट्नुभयो, यी सबै कुरा हेर्दा त्यो देखिन्छ कि देखिँदैन? अब तपाईँले त्यो स्वीकार्नुहुन्छ कि स्वीकार्नु
होइन, अब हाम्रो सूचनामा छैन त्यस्तो कुरा, नेपाली कङ्ग्रेसले मत नहालेको भन्ने छैन, हाम्रो जानकारीमा छैन। अब एकजना हाम्रो विराटनगर महानगरपालिकाको उपप्रमुख एकदमै गम्भीर बिरामी भएको कारणले उहाँलाई जहाजमै चढाउन नमिल्ने भनेर डाक्टरले चाहिँ रोक लगाएपछि उहाँलाई लाने कुरा भएन। स्वास्थ्यको कारणले गम्भीर, फेरि सामान्य होइन, गम्भीर अवस्था भएको हुनाले उहाँ जान सक्नु भएन। इन्दिरा कार्की विराटनगर महानगरको उपप्रमुख। त्योदेखि बाहेक अब चाहिँ हाम्रो एरिया, हाम्रो क्षेत्र एक नम्बर प्रदेशका चाहिँ हाम्रा साथीहरूले, मतदाता साथीहरूले चाहिँ कहीँ कतै तलमाथि गरेको भन्ने सूचना हामीलाई चाहिँ छैन वास्तवमा, होइन। यसमा हामी सचेत पनि थियौँ।
भने तपाईँलाई लाग्छ कि लाग्दैन गठबन्धनभित्र अन्तर्घातहरू भए?
होइन, अन्तर्घात चाहिँ अलिअलि अन्तर्घात नभइकन त परिणाम त यस्तो आउँदैन नि त, होइन। परिणाम त आयो, परिणाम चाहिँ तर हाम्रो सोचे अनुसारको, अपेक्षा अनुसारको त आएन नि। गठबन्धनको एकजना उम्मेदवारै हार्नुभयो, होइन।
भनेपछि एमाले भित्रै, हिजो एमाले पृष्ठभूमि र अहिले समाजवादी भित्रै चाहिँ
मलाई त्यसो लाग्छ। जनता समाजवादीमा पनि कम्युनिस्ट पृष्ठभूमि भएका, एमाले पृष्ठभूमि भएका, होइन, साथीहरू छन् त्यहाँ पनि। अब यतापट्टि गएर चाहिँ नि एकीकृत समाजवादीमा पनि एमालेबाटै विभाजित भएर बनेको पार्टी हो त्यो, होइन। त्यहाँबाट तलमाथि भएको हुनसक्छ। जस्तो नेपाली कङ्ग्रेसकै उम्मेदवारलाई पनि त भोट कम आयो, होइन, गोला प्रथाबाट जित्ने अवस्थामा पुग्यो नि त, नेपाली कङ्ग्रेसकै चाहिँ उम्मेदवारको अवस्था पनि त्यहाँ पुग्यो नि त। भनेपछि त हामीले सहजै जित्नुपर्ने ठाउँमा हामीलाई पनि त मत आएन, त्यो मत त गुरु बराल र हाम्रो मत जब बराबरी भयो, गोपाल दाई र गोपाल बस्नेत र गुरु बरालको मत बराबरी भयो भनेपछि त त्यहाँ पनि त केही गडबडी भएको छ। त्यहाँ गडबडी हुने कुरा त नेपाली कङ्ग्रेसबाट गडबडी हुँदैन नि, त्यहाँ त आफ्नो उम्मेदवारलाई नै मत हाल्ने कुरा त नेपाली कङ्ग्रेसबाट हुँदैन, त्यहाँ गडबडी त अरू पार्टीहरूबाट भयो। त्यसो भएको हुनाले ठ्याक्कै अहिले म भन्न सक्दिनँ कहाँबाट गडबडी भएको छ भन्ने कुराको सूचना मलाई छैन। यस विषयमा पार्टीले खोज अनुसन्धान गर्ला, गठबन्धनले पनि खोज अनुसन्धान गर्ला, त्यसपछि चाहिँ सही कुरा बाहिर आउला।
अब अलि राष्ट्रिय सभाबाट अलिक फरक छ। यति बेला योसँग जोडिएर स्थानीय निकायको इलेक्सनका बारेमा निकै चर्चा परिचर्चा छ। काङ्ग्रेसले कहिले कसैले अगाडि नै गर्नुपर्छ भन्ने पनि लबिङ छ, कसैले सार्नुपर्छ भन्ने पनि छ। यो बिचमा गठबन्धन राख्ने या गठबन्धन तोड्ने भन्ने पनि छ। यो दुइटै कुरालाई राष्ट्रिय सभाको निर्वाचनले के सङ्केत गर्यो?
होइन, अब गठबन्धन चाहिँ नि 100% सफल भयो भन्ने ठाउँ चाहिँ देखिएन यसबाट, होइन। क्षति एउटा राष्ट्रिय सभाको सदस्य हामीले गुमाउन पुग्यौँ, गठबन्धनको उम्मेदवारले हार्नु पर्यो, हाम्रो उम्मेदवारले पनि झन्डै हारको सामना गर्ने स्थिति भयो।
प्राविधिक भन्दा नि मत, अभिमत, जनमत को चाहना कस्तोतिर गयो, अलि यसलाई अलि स्पष्ट, किनभने काङ्ग्रेसभित्रै अहिले तपाईँहरू गठबन्धन राख्ने कि नराख्ने भन्नेमा त एकाले छलफल छ नि त।
अब यसबाट हेर्नुहोस्, अन्तिमै निष्कर्ष नै यही परिणामकै आधारमा निकाल्नुपर्छ भन्ने कुरा होइन। यसलाई एउटा शिक्षाको रूपमा लिएर यो घटनाबाट चाहिँ गठबन्धनलाई अगाडि लिएर जाने कि नजाने भन्ने विषयमा छलफल प्रारम्भ गर्न सकिन्छ, होइन। गठबन्धन चाहिँ निर्वाचनसम्मै जानुपर्छ, स्थानीय तह संसदको निर्वाचनमा पनि गठबन्धन कायम रहनुपर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ बहस छ पार्टीभित्र। विगतको गठबन्धन पनि हामीलाई चाहिँ 2074 सालको गठबन्धन पनि धेरै चाहिँ नि लाभदायी भएन, होइन। त्यो चाहिँ हाम्रा लागि उपलब्धिमूलक भएन। हामीले चाहिँ गठबन्धन गऱ्यौँ, कतै चाहिँ उपेन्द्र यादवजीसँग गऱ्यौँ, कतै महन्त ठाकुरजीसँग गऱ्यौँ, होइन, कतै हामीले चाहिँ राप्रपासँग गऱ्यौँ, कमल थापाजीसँग, तर प्रतिफल हामीलाई केही पनि प्राप्त भएन, होइन।
त्यो सँगसँगै तपाईँहरूले जोसँग गठबन्धन गर्नु त्यसैका उम्मेदवारसँग प्रतिस्पर्धी भएर पनि लड्नुभयो,
ल त्यही पार्टीको उम्मेदवारसँग हामी प्रतिस्पर्धी भयौँ मुलुकभरि। कतिपय ठाउँमा तिनै पार्टीका उम्मेदवारहरूलाई हामीले समर्थन जिताइदियौँ हामीले।
ले जिताइदियौँ।
तर अहिले जुन संसद चलिराखेको छ, पार्लियामेन्ट छ, सङ्घीय संसद छ, त्यहाँ हामीले जिताएका व्यक्तिहरू पनि हाम्रा लागि सहयोगी भएनन्, ती पार्टीहरू पनि सहयोगी भएनन्, कतिपय पार्टीहरू। र हाम्रा गठबन्धनका नाममा भएका स्थानीय तहदेखि संसदका विगतका गठबन्धनका चाहिँ घटनाक्रमहरूलाई हेर्दा, त्यो अनुभवलाई हेर्दाखेरि चाहिँ त्यो फलदायी भएको छैन। र अहिले इतिहासमा यस्तो चाहिँ मोडमा हामी छौँ। नेपाली कङ्ग्रेस पार्टीसँग दुईटा दायित्व छ एकैसाथ। एउटा चाहिँ संविधानको चाहिँ नि हामीले संरक्षण गर्ने, जगेर्ना गर्ने र सँगसँगै संविधानमा देखिएका अथवा संविधानका विषयमा उठाइएका प्रश्नहरू, संविधानका विषयमा देखिएका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने, समाधान गर्ने एउटा, होइन। एउटा समुदायले अहिले पनि संविधानका बारेमा प्रश्न उठाइरहेका छन् त, त्यसलाई सम्बोधन गर्ने दायित्व पनि नेपाली कङ्ग्रेसकै हो। अर्को संविधानको व्यवस्थालाई चाहिँ नि अक्षरशः पालना गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसको संरक्षण गर्ने दायित्व पनि नेपाली कङ्ग्रेसको हो। विगतको सरकार नेकपाको नेतृत्वमा चलेको झन्डै 2/3 जनमत भएको सरकारले जनताबाट प्राप्त जनमतलाई जोगाउन सकेन, जगेर्ना गर्न सकेन र 5 वर्ष चाहिँ नि सरकार सञ्चालन गर्न सकेन। नेकपाभित्र चाहिँ नि विग्रह देखियो, त्यसको परिणाम नेकपा टुक्रिएर 3वटा पार्टी बन्यो, होइन। 3वटा पार्टी अहिले चाहिँ मध्ये दुईटा पार्टी हाम्रो गठबन्धनमा छन्, एउटा मेन अपोजिसन मुख्य विपक्षी दलको रूपमा छ। र हिजो केपी ओलीजीले संविधानमाथि हमला गर्नुभयो, हिजो चाहिँ उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भविष्यमाथि नै प्रश्न उठ्ने खालका कामहरू गर्नुभयो उहाँले, होइन। र उहाँले चाहिँ लोकतन्त्रको चाहिँ मर्म अनुसार चाहिँ मुलुकको परिवर्तित राजनीतिक जुन अवस्था छ यसलाई चाहिँ नि उहाँले निर्बाध रूपमा अगाडि बढाउनमा उहाँले चाहिँ नि अवरोध उत्पन्न गर्नुभयो र मुलुकलाई फेरि अर्को निरङ्कुशतातर्फ लिएर जाने काम उहाँले गर्नुभयो भनेर प्रश्न उठाएको हो नि त हामीले हिजो, होइन। र त्यसलाई अदालतले पनि साथ दियो र अहिले हामी यो गठबन्धनको नेतृत्व गरिरहेका छौँ। त्यसैले यो गठबन्धनको नेतृत्व गरेर मुलुकलाई आगामी निर्वाचनसम्म लाने, हाम्रो 72 सालमा हामीले निर्माण गरेको संविधानको संरक्षण गर्ने, त्यसको चाहिँ अक्षरशः संविधानको चाहिँ पालना गरेर चाहिँ त्यसलाई कार्यान्वयनमा लिएर जाने, प्रभावकारी कार्यान्वयनमा लिएर जाने, संविधानमा उठेका प्रश्नहरूको चाहिँ यथोचित चाहिँ हामीले चाहिँ त्यसका बारेमा गम्भीरतापूर्वक लिएर उठाइएका प्रश्नहरू अथवा राखिएका गुनासाहरूका विषयमा चाहिँ गम्भीरतापूर्वक हामी चाहिँ नि त्यसलाई सम्बोधन गर्ने बाटोतर्फ अग्रसर हुने नेपाली कङ्ग्रेसको दायित्व हो नि त, अहिलेको दायित्व। त्यसो भए र सँगसँगै
तर त्यो दायित्व त तपाईँहरू पुरा गर्दै हुनुहुन्न नि त। अहिले तपाईँहरूको छलफल, अहिलेका सङ्केतहरू स्थानीय निकायको इलेक्सनको कुरा गरिरहँदा वैशाखमा हुनुपर्छ निर्वाचन आयोगले पनि भनेको छ र संविधानले पनि त्यही बाटोमा अङ्कित गरेको छ, त्यही बाटो देखाएको छ भनेर भनिएको छ। हिजो केपी ओलीलाई सरकारबाट हटाउँदा संविधानको पालना भएन भनेर हटाउने, अहिले चाहिँ तपाईँहरूले चुनाव एक वर्ष पछाडि गर्दा पनि हुने अनि तपाईँहरूले पालना गरेको हुन्छ।
त्यसैले मैले त्यो दायित्व पुरा गरिराखेको पार्टीको एउटा कार्यकर्ता भएको नाताले, सदस्य भएको नाताले त्यो विषयलाई हामीले विस्मृतिमा धकेल्नु हुँदैन अथवा त्यसलाई बिर्सिनु हुँदैन। त्यो कुरालाई हिजो हामीले उठाएको जुन प्रश्न हो केपी ओलीका बारेमा, नेकपाको सरकारले गरेका कामहरूका बारेमा, त्यसलाई हामीले अहिले भर्खरै बिर्सिनु हुँदैन, चटक्कै बिर्सिनु हुँदैन। त्यसलाई हामीले चाहिँ सम्झिएर हामीले गर्नुपर्ने दायित्व के हो भने पुरा गर्नुपर्ने कि हामीले चाहिँ संविधानको मर्म अनुसार, संविधानको व्यवस्था अनुसार, संविधानको भावना अनुसार 5 वर्षभित्र चाहिँ स्थानीय तहको निर्वाचन गर्नुपर्छ।
5 वर्ष भनेको वैशाख हो।
वैशाख 31 गते चाहिँ 5 वर्ष पुरा हुन्छ होइन, अथवा चाहिँ संविधानका व्याख्याताहरूले त्यसमा एक हप्ता थपेर जेठ 5 गते पुरा हुन्छ भनेका छन् होइन। भनेपछि हामीले चाहिँ संविधानमै भएको व्यवस्था अनुसार, ऐनमै भएको व्यवस्था अनुसार चाहिँ हामीले चाहिँ 5 वर्ष पुग्नुभन्दा 2 महिना अगाडि चाहिँ हामीले स्थानीय तहको निर्वाचन गर्नुपर्छ भनेको छ नि त, लेखेकै छ नि। संविधानले चाहिँ नि भनेको धारा 225 को व्यवस्था त के हो भने चाहिँ स्थानीय तहको निर्वाचन भइसकेपछि नगरसभा र गाउँसभालाई पूर्णता दिनका निम्ति 6 महिना भने हो नि त्यो त। निर्वाचनकै बेलामा गाउँसभा र नगरसभाले पूर्णता पाउँदैन होइन। प्रतिनिधि सभाको निर्वाचन हुने बित्तिकै, प्रदेश सभाको निर्वाचन हुने बित्तिकै त्यसले पूर्णता पाउँदैन, समानुपातिक छान्न समय लाग्छ। अनि नभए त मङ्सिर 10 गते भएको चाहिँ 74 साल मङ्सिर 10 गते भएको प्रतिनिधि सभाको निर्वाचन सङ्घीय संसदले पूर्णता पाएर फागुन 2 मा मात्रै शपथ भयो नि त। अहिले कार्यकाल हामी फागुन 2 भन्दैछौँ नि त अहिले। त्यसो भएको हुनाले नगरसभाले पूर्णता पाउनलाई 6 महिना लाग्छ भनेर चाहिँ हामीले त्यो व्यवस्था संविधानमा गरे हो।
अब अलिकति आन्तरिक पार्टीको कुरामा जाउँ। यदि प्रधानमन्त्रीले अहिले जे भनिरहनु भएको छ, अर्को फागुन चैतको कुरा गरिरहनु भएको छ र गठबन्धनमा पनि त्यो विषयमा छलफल भइरहेछ भनेर भन्नुभएको छ, काङ्ग्रेस त्यहाँसम्म पुग्न सक्छ कि सक्दैन? तपाईँहरू त्यहाँसम्म जानुहुन्छ कि जानुहुन्न? तपाईँ
होइन, जानु हुँदैन। त्यहाँ स्पष्ट कुरा के हो भने यसमा अल्मलिनु हुँदैन। नेपाली कङ्ग्रेसको दायित्व के हो भने गठबन्धनले आफ्नो स्वार्थ अनुसार, गठबन्धनका दलहरूले आफ्नो स्वार्थ अनुसार चाहिँ आफू तयार भएका छैनौँ हामी निर्वाचन लड्नलाई होइन। गठबन्धनका मुख्य गरी दुईटा दलहरू तयार छैनन् अहिले। माओवादी केन्द्र पनि तयार छैन निर्वाचन लड्न, एकीकृत समाजवादी पनि तयार छैन होइन। भनेपछि दुईटा पार्टी तयार छैनन् भनेर चाहिँ नि उनीहरूलाई तयार पार्न समय दिने कुरा हुँदैन नेपाली कङ्ग्रेसले।
भनेपछि अहिले प्रधानमन्त्री अथवा तपाईँको पार्टीको सभापति शेरबहादुर देउवाले दुईटा दललाई चुनाव लड्ने वातावरण बनाउनका लागि यो डेट भन्नुभयो हो।
होइन। अब उहाँहरूको स्पष्ट आशय चाहिँ दुईटा दलको आशय के बुझिन्छ भने संविधानभन्दा पनि चाहिँ नि संविधानमा देखिएको केही छिद्र पक्रेर त्यसलाई चाहिँ टेकेर चाहिँ उहाँहरू ऐनमा संशोधन गर्ने र चाहिँ माघसम्ममा चाहिँ संसदको निर्वाचन गर्ने, केन्द्रीय संसदको 79 माघसम्ममा, र त्यसपछि स्थानीय तहको निर्वाचन गर्ने फागुन चैत्रतिर भनेको चाहिँ कुरा के हो भने संविधानमा त्यस्तो व्यवस्था छ भनेर इमान्दारीपूर्वक संविधानको व्यवस्था पक्रेर उहाँले भन्नुभयो होइन। उहाँहरूले चाहिँ आफ्नो दलको तयारीका निम्ति हो, समय उहाँहरूलाई चाहियो। अब उहाँ के देखाउँदै हुनुहुन्छ भने संविधानको छिद्र देखाउँदै हुनुहुन्छ होइन। संविधानको भावना अनुसार चाहिँ ऐन हामीले बनाउन गल्ती गरेछौँ भन्दै हुनुहुन्छ, त्यस्तो होइन होइन। र यो संविधानविदहरूले पनि विभाजित भएर चाहिँ आफ्नो धारणा दिनु हुँदैन। संविधानविदहरूले नेताहरूको चाहना अनुसारको धारणा दिनु हुँदैन। संविधानविदहरूको धारणा चाहिँ संविधानका व्याख्याताहरूको धारणा पनि धेरै चाहिँ संविधानको मर्म अनुकूल आइरहेको छैन। त्यसो भएको हुनाले संविधानको व्यवस्था के हो भने 5 वर्षभित्र
अब ठ्याक्कै भन्दा माओवादी र नेकपा समाजवादीको लागि काङ्ग्रेस त्यो डेटसम्म जान्छ या वैशाखमा को लास्ट विक अथवा जेठको?
होइन। हाम्रो कुरा त प्रष्ट कुरा के हो भने वैशाख 31 गतेको जुन निर्वाचन भएको समय हो पहिलो चरणको, त्यसमा 5 वर्ष पुरा हुन्छ होइन, वैशाख 31 गते।
हाम्रो भनेको यति बेला म अर्को नै कुरा जोडौँ, काङ्ग्रेसको तपाईँहरूको 14औं महाधिवेशनमा चुनाव लड्दाखेरि शेखर कोइरालाले नेतृत्व गरेको टिमको कुरा हो यो, होइन?
हजुर होइन, अब पार्टीभित्र त आफ्नो आफ्नो धारणा सबै नेताले राखिरहनु भएकै छ होइन, पक्ष विपक्षमा। त्यो झट्ट तपाईँले अहिले सुन्दाखेरि चाहिँ नि एउटा समूहको सदस्य भएको हुनाले उसले आफ्नो समूहको तर्फबाट धारणा राख्यो भन्ने देखिन सक्छ। तर कुरा के हो भने समग्र नेपाली कङ्ग्रेसका पार्टीका साथीहरूको यो साझा धारणा हो भन्दा फरक पर्दैन। किनभने हाम्रो पार्टीका साथीहरू के चाहनुहुन्छ भने वैशाखमा स्थानीय तहको निर्वाचन होस् भन्ने चाहनुहुन्छ होइन। अब असार 14 र असोज 2 गते पनि निर्वाचन भएको छ स्थानीय तहको।
अब 2-3 चरण गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ भने यसको एउटा व्यवहारिक समय चाहिँ असोजलाई पनि असारतिर लिएर आउने र वैशाखलाई पनि असारतिर लिएर जाने हुनसक्छ होइन। किनभने हामीले असोजसम्म त गर्नै पर्छ, आगौँ चाहिँ नि माघ फागुनमा लान सकिँदै सकिँदैन। अहिले अपव्याख्या के भइराखेको छ भने असोज 2 गतेकोलाई चाहिँ नि हामीले अन्तिम समय मान्ने, स्थानीय तहको निर्वाचन गरेको, त्यसको 6 महिना भनेपछि फागुन चैतमा लाने भइराखेको भन्ने कुरा भइराखेको छ।
त्यसपछि 6 महिना
यो एकदमै चाहिँ नि हाम्रो संविधानमा भएको व्यवस्थाको अपव्याख्या हो।
भनेपछि तपाईँ वैशाखको 6 महिनासम्मलाई त गुरु घिमिरे पनि तयार,
वैशाखको होइन, त्यो 6 महिना भनेको त्यसको मर्म नै फरक हो के। त्यो 6 महिना भने चाहिँ गाउँपालिकाहरूको चाहिँ निर्वाचन भएको 5 वर्ष पुरा भएको 6 महिनापछि गर्नुपर्छ, निर्वाचन गरे पनि हुन्छ भन्ने जसले भनाइराखिरहनु भएको छ नि, त्यो 6 महिना त्यो अपव्याख्या हो।
त्यो अपव्याख्या हो।
त्यो अपव्याख्या गर्न पाइँदैन। त्यो कुरा के हो भने 5 वर्ष पुरा हुनुभन्दा अगाडि नै स्थानीय तहको निर्वाचन भएर
तर तपाईँले भने जस्तो कार्यकर्ताको भावना हो, नेताहरूको भावना हो, तपाईँहरूको आफ्नो व्याख्या हो, संविधानको मर्म हो, यी सबै कुरा हो होइन। वैशाखको लास्ट विकसम्म अथवा चाहिँ जेठको पहिलो हप्तासम्म स्थानीय निकायको अधिवेशन के अरे इलेक्सन हुनुपर्छ भन्ने कुरा
होइन, एकाध महिनालाई भनेको त्यो व्यवहारिकतालाई हेरेर गर्न सकिने भयो नि, त्यो त होइन, त्यो त गर्न सकिने भयो नि।
होइन। ऐन नियम त एक दिन मिच्नु, एक वर्ष मिच्नु
होइन, मैले भन्न खोजेको असोजको जुन 2 गतेको निर्वाचन छ नि, असोज 2 गतेको निर्वाचन र वैशाख 31 गतेको निर्वाचनको हामीले चाहिँ व्यवहारिक एउटा बिन्दु पहिल्याएर एकैचोटि गर्ने भयौँ भने, हामी एकैचोटि गर्ने चाहिँ नि हामीले त्यो चाहिँ तयारी गर्न लाग्यौँ भने हामीले जेठ असार गर्न सकिने भयो एउटा कुरा होइन। तर यो चाहिँ वैशाखदेखि असोजसम्म निर्वाचन निरन्तर गर्नुपर्छ भन्ने हामीले नजिर त हामीले विगतको निर्वाचनबाट बसाइसक्यौँ नि त। वैशाखमा गऱ्यौँ, असारमा गऱ्यौँ, असोजमा गऱ्यौँ। संविधानको भावना त त्यही हो, वैशाखमा गर्नु पर्यो, असारमा गर्नु पर्यो, असोजमा गर्नु पर्यो, निरन्तर निर्वाचन गर्नु पर्यो होइन। अब यो चाहिँ लामो समय 6 महिना निर्वाचन गरे गरे होइन, एउटै बिन्दुमा गरौँ, एउटा क्यालेन्डरै बनाऊँ। अमेरिकाको निर्वाचन हेर्नुभयो भने हरेक 4 वर्षको 2 देखि 4 नोभेम्बरको 2 देखि 4 तारिक जुन दिन मङ्गलबार पर्छ राष्ट्रपतीय निर्वाचन त्यही दिन हुन्छ। हरेक 4 वर्षको नोभेम्बर 2 देखि 4 तारिकमा जुन तारिकमा मङ्गलबार पर्छ 2, 3, 4 त्यो दिन राष्ट्रपति निर्वाचन हुन्छ र जनवरी 20 मा चाहिँ ह्यान्डओभर टेकओभर हुन्छ, पदस्थापना हुन्छ।
पर्छ। त्यो दिन
भनेपछि हामीले पनि त निर्वाचन क्यालेन्डर बनाउन सक्छौँ नि त, हाम्रो दायित्व होइन। हामीले संविधान निर्माण गऱ्यौँ, पहिलो हामीले संसदीय र स्थानीय तहको निर्वाचन गरायौँ, दोस्रो निर्वाचन गर्न लागेका छौँ। केपी ओलीजीले संविधान उल्लङ्घन गर्नुभयो, व्यवस्था नै समाप्त पार्न लाग्नुभयो भनेर हामीले चाहिँ अदालतमा मुद्दा हालिहाली नयाँ सरकार बनाएका छौँ, गठबन्धनको सरकार बनाएका छौँ। भनेपछि यसको त दायित्व हो नि त, निर्वाचनको क्यालेन्डर बनाउने, 5 वर्षभित्र स्थानीय तहको निर्वाचन गराउने, 5 वर्षभित्र संसदीय निर्वाचन गराउने हाम्रो दायित्व हो नि त। थिति बसाउने, परिपाटी बसाउने जिम्मेदारी हाम्रो हो नि त। आफ्नो अनुकूलमा चाहिँ नि संविधानको व्याख्या गर्ने, ऐन संशोधन गर्ने, अनि त्यसपछि माघमा चाहिँ गएर चाहिँ नि संसदको निर्वाचन गर्ने सम्मको कुरा त ल ठिकै होला, तर त्योभन्दा पछि लिएर गएर असोज 2बाट 6 महिना थपेर चाहिँ गएर फागुन चैतमा गएर चाहिँ नि स्थानीय तहको निर्वाचन गराउने कुरा चाहिँ त्यो युक्तिसङ्गत हुँदैन, त्यो विधानसम्मत पनि हुँदैन।
तपाईँको सभापति त्यहाँ पुग्दै हुनुहुन्छ भनेर भन्यो भने
अनि सभापति पुग्दै हुनुहुन्छ भने उहाँले अब गठबन्धनका दलहरूसँगको सल्लाहबाट त्यहाँ पुग्ने प्रयत्न गरिराख्नु भएको होला। पार्टीभित्र सल्लाह भएको छैन, पार्टीभित्र छलफल भएको छैन। अब केही दिनपछि केही सायद मलाई लाग्छ केन्द्रीय समितिको बैठक बोलाइसक्नु भएको छ।
भोलि भोलि बोलाछ,
भनिसकेपछि त अब केन्द्रीय समितिको बैठकमा छलफल होला, नेताहरूले माग पनि गर्नुभएको छ होइन, प्रतिस्पर्धी समूहका नेताहरूको बैठक बसेर माग पनि त भइसक्यो नि त। केन्द्रीय समितिको बैठकमा छलफल गर्ने, साथीहरूको चाहिँ धारणा सुन्ने र नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ अवगाल नहुने गरिकन होइन, प्रश्न नउठ्ने गरिकन संविधानको मर्मको ख्याल गरेन, संविधान मिच्यो होइन, दलीय अर्ध दलीय भन्दा पनि अझ गुटीय स्वार्थमा लाग्यो होइन, संविधान केपी ओलीलाई प्रश्न उठाएर बनेको सरकार त फेरि पनि संविधान चाहिँ उल्लङ्घन गर्ने बाटोमा लाग्यो भन्ने प्रश्न उठ्न दिनु भएन नि त।
त्यो उठ्न नदिने वातावरण तपाईँहरू बनाउन सक्नुहुन्छ सक्नुहुन्न?
होइन, त्यो नेताहरूले आफ्नो धारणा राख्नुहुन्छ, आफ्नो भनाइ राख्नुहुन्छ, पार्टी सभापतिलाई सुझाव दिनुहुन्छ। अब यतिसम्म हामीले चाहिँ नि देखिराखेका छौँ कि भर्खरै निकट विगतमा तेह्रौँ महाधिवेशनपछि एउटा परिपाटी सुरु भएको थियो।
पार्टीका पदाधिकारीहरू बस्ने, पूर्व पदाधिकारीहरू बस्ने, महत्त्वपूर्ण नेताहरू बस्ने, छलफल गर्ने र पार्टीभित्रका आन्तरिक विषयहरूमा पनि एउटा समझदारी गर्ने र राष्ट्रिय राजनीतिमा उत्पन्न भएका विभिन्न विषयहरू छन्, उठेका मुद्दाहरूको विषयमा पनि समझदारी गरेर पार्टीले निर्णय लिने अथवा पार्टीले कदम चाल्ने एउटा परिपाटी सुरु भएको थियो। अहिले त पार्टीका पदाधिकारीहरूसँग पनि संसर्ग छैन, मतलब चाहिने कुराकानी छैन, सरसल्लाह छैन, केही आफ्ना सीमित साथीहरूलाई लिएर जाने र गठबन्धनसँग सल्लाह गरेर चाहिँ नि अगाडि बढ्ने किसिमको चाहिँ नि रवैया अहिले चाहिँ नि सुरु भएको छ।
भनेपछि यसले तपाईँहरूलाई अर्थात् हिजो तपाईँले उहाँ पार्टी सभापति शेरबहादुर देउवा जोसँग चुनाव लड्नुभयो, उहाँहरू जसलाई जित्नुभयो, आखिर सेटैका सेटका रूपमा चाहिँ इलेक्सन भएको थियो, त्यो पक्षलाई मिनिमाइज गर्दै केही पनि होइन भन्दै हिँडेको हो होइन?
अब उहाँहरूको तरिका विचित्र छ। हेर्नुहोस्, मुख्य प्रतिस्पर्धीलाई किनारामा राख्ने होइन, जुन प्रतिस्पर्धीको समूहबाट उपसभापति जित्या छ, महामन्त्री जित्या छ, सहमहामन्त्रीहरू जित्या छ, केन्द्रीय सदस्य निकटतम प्रतिद्वन्द्वीकै समूहबाट उठेका साथीहरू जित्नु भएको छ नि त, जति जित्नु भएको छ मुख्य प्रतिस्पर्धीलाई किनारामा धकेल्ने, अर्थात् शेखर कोइराला समूहलाई चाहिँ किनारामा धकेल्ने, अनि एउटा चाहिँ नि अर्को चाहिँ आफ्ना वरिपरि चाहिँ अरू नेताहरूलाई राख्ने, आफ्नो समूहलाई राख्ने र चाहिँ नि निर्णय गर्दै अगाडि बढ्ने काम सभापतिजीले गर्नुभएको छ। यो चाहिँ नेपाली कङ्ग्रेसको परम्परा। नेपाली
तपाईँले भने जस्तै तपाईँले सङ्केत गर्न खोजेको रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइरालाहरूलाई त सोधेर गर्दा त तपाईँहरूकै समूहलाई सोधेर गरेको चाहिँ बुझिन्छ कि बुझिन्न अहिले पार्टीमा?
होइन। अब उहाँहरू सिनियर नेता हो, वरिष्ठ नेता भइसक्नु भएको रामचन्द्र दाई सिनियर नेता हो, उहाँलाई सोध्नुपर्छ होइन।
तपाईँहरूको विचार समूहको प्रतिनिधित्व गर्छ गर्दैन
विचार समूहको त उहाँहरूलाई राखेर मात्रै गर्दा त प्रतिनिधित्व गर्दैन, उहाँहरूलाई मात्रै राखेर, रामचन्द्र पौडेललाई मात्रै राखेर गर्दा हाम्रो विचार समूहको प्रतिनिधित्व गर्दैन, त्यो स्पष्ट कुरा। त्यसमा मैले जिब्रो चपाउनै पर्दैन, चपाउनै हुँदैन, चपाउँदा पनि चपाउँदिनँ। र रामचन्द्र पौडेललाई सोध्नुपर्छ, एउटा सिनियर नेता हो, एकदमै लामो सङ्घर्षबाट आएको नेता हो, आदरणीय नेता हो, उहाँलाई सोध्नुपर्छ। पूर्व महामन्त्रीको हिसाबले चाहिँ नि शशाङ्क कोइरालालाई पनि सोध्नुपर्छ। नेताहरू जति हुनुहुन्छ सबैलाई सोध्नुपर्छ, सोधेरै गर्नुपर्छ। तर हाम्रो जुन समूह हो, जुन महाधिवेशनमा प्रतिस्पर्धा गरेको समूह, त्यसको मुख्य नेतालाई, सभापतिको उम्मेदवारलाई विडम्बनाको कुरा पहिलो चरणको निर्वाचनदेखि दोस्रो चरणको निर्वाचन र आजसम्म पनि, निर्वाचनको परिणाम आउँदासम्म पनि अहिलेसम्म सम्पर्क छैन, उहाँले भेट्नै चाहनुभएको छैन।
सम्पर्क छैन।
र टेलिफोनबाट डाक्टर शेखर कोइरालाले सभापतिको उम्मेदवारले छैन बधाई दिनुभयो उहाँलाई होइन। केन्द्रीय कार्य समितिको एउटा बैठकमा मुख्य सचिवले बोलाउनु भयो, एउटा बैठकमा उहाँ जान सक्नु भएन, दोस्रो बैठकमा जानुभयो र सायद केन्द्रीय समितिको बैठकमा भेट भयो होला, तर पार्टी सभापतिले अहिलेसम्म खोज्नु भएको छैन। झन्डै 41% जनमत पार्टीका महाधिवेशन प्रतिनिधिहरूले दिएको मत हो, त्यो मत भने त तलको प्रतिस्पर्धाबाट आएका, छानिएका, चुनिएका शेरबहादुर देउवालाई, हाम्रो पार्टी सभापतिज्यूलाई 59 दशमलव केही प्रतिशतले मत हालेका छन् नि। हो, त्यस्तै मत हाल्ने साथीहरूबाट उहाँले प्राप्त गरेको मत सङ्ख्या हो नि त त्यो गणित। अनि त्यसलाई नजरअन्दाज गरेर मुख्य प्रतिस्पर्धीलाई किनारामा धकेलेर अनि पार्टी चलाउन सक्नुहुन्छ उहाँले?
गुरुजी यो मलाई यहीँ भन्नुहोस् त, यो नजरअन्दाज गरेर अगाडि बढ्ने सोचको पछाडि के हुन सक्छ?
त्यो सुझबुझ देखिएन कि, त्यो बुद्धिमत्ता होइन, दूरदर्शिता होइन। पार्टीले त आम निर्वाचनमा परिणाम निकाल्नु परेन भने, स्थानीय तहको निर्वाचन जित्नु परेन, पार्टीले त संसदीय निर्वाचन जित्नु परेन, सङ्घीय संसद र प्रदेश संसदको निर्वाचन जित्नु परेन, त्यसबाट पार्टीको आकार निर्धारण हुन्छ नि त। आखिर हाम्रो पार्टी सबैभन्दा पुरानो, हाम्रो पार्टी चाहिँ साँच्चै भन्ने हो भने नेपाली राजनीतिमा प्रजा परिषदपछि चाहिँ नि सबभन्दा पहिले स्थापना भएको पार्टी। 7 सालको क्रान्तिको नेतृत्व गर्यो, 46 सालको आन्दोलनको नेतृत्व गर्यो, 62-63को आन्दोलनको नेतृत्व गर्यो। हाम्रो पार्टीसँग अरू पार्टीको तुलना हुन्छ? हुँदैन नि त होइन। इतिहासको हिसाबले, विचारको हिसाबले, सङ्घर्षका हिसाबले होइन, नेपालमा गरेको चाहिँ राजनीतिक योगदानका हिसाबले तुलना हुँदैन नि। तर 64को निर्वाचनमा परिणाम के आयो? हामी दोस्रै भयौँ। 74 सालको निर्वाचनमा के परिणाम आयो? दोस्रै भयौँ। आखिर पार्टीको आकार त लोकप्रिय भोट बढी ल्याएर पनि हुँदो रहेनछ। लोकप्रिय भोट त अस्तिको निर्वाचनमा पनि हामीले प्रत्यक्षतर्फ 35 लाख मत ल्याएको हो, एमाले माओवादीभन्दा बढी भोट ल्याएको हो, तर लोकप्रिय मतले पनि हुँदो रहेनछ नि त। त्यसका निम्ति त संसदको निर्वाचनको परिणाम, स्थानीय तहको निर्वाचनको परिणामै हेर्नु पर्दो रहेछ नि त।
अङ्कगणित त त्यहाँ जोडिँदो रहेछ।
त्यो मानक त त्यो रहेछ, त्यो गणित नै मानक रहेछ होइन। अब गणित ननिकाली त हुँदैन, स्थानीय तहको निर्वाचनको परिणाम निकाल्नु परेन हामीले।
तर तपाईँले भनेको कुरा मान्दै गर्दा त अहिले यति चाँडै पार्टीभित्र यति छोटो समयमा होइन, महाधिवेशन सकिएको यति छोटै समयमा तपाईँहरूमाथि पनि त प्रश्न उठेको छ नि। तपाईँहरू सशक्त रूपमा पार्टीको आन्तरिक लोकतन्त्रमा प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नु भएन, सभापतिलाई जुन तपाईँले चाहिँ भनेको बाटो हिँड्नबाट रोक्नु भएन त भनिसकेका छन् नि त। फेरि
होइन, यसमा कुरा के हो भने निर्वाचनको परिणाम आइसकेपछि चाहिँ पार्टी सभापतिले कति प्रतिशत मत ल्याउनु भयो, कति मत ल्याउनु भयो, त्यसको चाहिँ नै खासै हिसाब हुँदैन। पार्टी सभापतिले ल्याएको मत 100% हुन्छ। उहाँले 59 दशमलव जति मत लिएर आउनुभएको छ, 60को निकट ल्याउनु भएको छ, त्यो भनेको 100% मत हो। किनभने उहाँ विजय हुनुभयो नि।
विजय हो,
विजय भइसकेपछि विजय भएको सभापतिको दायित्व के हो भने पार्टीभित्रका चाहिँ यथार्थ चाहिँ जुन विचार समूहहरू छन् त्यो रियालिटी हो नि त, यथार्थ हो नि त, यो त घाम जत्तिकै छर्लङ्ग छ।
छर्लङ्ग छ।
प्रतिस्पर्धा गरेका चाहिँ नि विचार समूहका नेताहरूलाई चाहिँ सँगै राखेर होइन आफूसँगै हिँडाउन सक्नु चाहिँ पार्टी सभापतिको सफलता हो। हिजो गिरिजाउले त्यही गर्नुभयो, हिजो किसुनजीले त्यही गर्नुभयो। किसुनजी हुँदा के अरे सभापति हुँदाखेरि पनि पार्टीभित्र चाहिँ साँच्चै भन्ने हो भने योभन्दा ठुलो कचिङ्गल थियो। साँच्चै भन्ने हो भने त्यही बेला झन्डै झन्डै पार्टी विभाजित भएको थियो 36-74को नाममा अथवा चाहिँ नि कलबलगुडीको चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशनबाटै समस्या सुरु भइसकेको थियो, नेताहरूसँग मनमुटाव सुरु भइसकेको थियो। त्यसलाई चाहिँ नि किसुनजीले चाहिँ नि व्यवस्थापन गरेर सबैलाई सँगै हिँडाउनु भयो होइन। गणेशमानजी जस्तो एउटा ठुलो नेता हुनुहुन्थ्यो, सर्वोच्च नेता, गिरिजाउ हुनुहुन्थ्यो, अर्को चाहिँ नि प्रभावशाली नेता, सबैलाई सँगै हिँडाएर चाहिँ उहाँले चाहिँ पार्टीलाई चाहिँ नि सुरक्षित अवतरण गराउनु भयो। गिरिजाउको नेतृत्वमा चाहिँ नि नवौँ महाधिवेशनमा चाहिँ पार्टीको केन्द्रीय कार्य समिति निर्वाचित भयो भनेपछि गिरिजाउले पनि त्यसै गर्नुभयो, सबैलाई समेटेर हिँड्ने कोसिस गर्नुभयो। पार्टी फुटाएर गएको शेरबहादुर दाईलाई पनि 40% चाहिँ नि केन्द्रीय कार्य समितिमा चाहिँ स्थान दिएर उहाँले सँगै चाहिँ हिँडाउने कोसिस गर्नुभयो होइन। संसदको निर्वाचनदेखि अरू अवसरहरूमा पनि चाहिँ नि सहभागी गराउँदै अगाडि बढ्नुभयो। सुशील दाईले पनि त्यही गर्नुभयो होइन, दिनुभयो।
मतको परिणामको आधारमा अंश दिनुभयो
भनिसकेपछि त अस्ति चाहिँ 13औँ महाधिवेशनपछि शेरबहादुर दाईले चाहिँ रामचन्द्र पौडेल समूहलाई त्यसरी चाहिँ सुशील दाईले जति स्थान दिनुभयो, गिरिजाउले जति स्थान दिनुभयो, त्यो अनुपातमा शेरबहादुर दाईले दिन कन्जुसाइ गर्नुभयो। उहाँले कोसिस गर्नुभयो आफ्नो पक्षलाई बलियो बनाउँदै अगाडि बढ्ने र अर्को पक्षलाई कमजोर पार्ने प्रयत्न गर्नुभयो। 13औँ महाधिवेशनदेखि नै उहाँले प्रयत्न गर्नुभयो। त्यो प्रयत्नलाई अझ सघन बनाएर, त्यो प्रयत्नलाई अझ कसेर आफ्नो समूहलाई चाहिँ नि एकदमै विस्तारित गर्दै लाने र अर्को प्रतिस्पर्धी समूहलाई कमजोर पार्ने प्रयत्न चाहिँ उहाँ फेरि गर्न सुरु गर्नुभयो कि तपाईँले अघि भन्नु 14 पछि अघि तपाईँले जुन भन्नुभयो नि सशक्त प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्न सक्नु भएन भनेर, अब यो भूमिका निर्वाह गर्ने भने चाहिँ सभापतिको भूमिका हेरेर हो कि सभापतिको व्यवहार हेरेर, सभापतिले कस्तो व्यवहार गर्नुहुन्छ त्यो व्यवहार हेरेर सभापतिले समेट्ने व्यवहार गर्नुभयो,
14 पछि। होइन, तपाईँ यो त सैद्धान्तिक कुरा भयो, व्यवहारिक कुरा गर्ने हो भने राजनीतिमा अवसरको पनि कुरा हुन्छ होइन।
बिल्कुल हुन्छ।
भर्खर राष्ट्रिय सभाको चुनावमा तपाईँ विराटनगरबाट आउँदै हुनुहुन्छ अहिले काठमाडौँ होइन। राष्ट्रिय सभाको चुनावमा तपाईँहरू टिकट बाँड्ने विषय जसलाई चाहिँ उम्मेदवार बनाउनु भयो होइन, तपाईँहरूको विचार समूहका मान्छेहरूले पाउनुभयो भन्ने पनि छ, अथवा रामचन्द्र पौडेलले उहाँहरूको तपाईँहरूको चाहिँ भावनाको प्रतिनिधित्व गर्नुभएको थियो, त्यस कारणले उहाँलाई दिएको नै तपाईँहरूको अंश भन्ने चर्चा पनि छ। तर खास छलफल पछाडि
छलफल पनि भएन, जति छलफल हुनुपर्थ्यो समयको पाबन्दीलाई देखाएर छलफल पनि उहाँहरूले गर्नु भएन। जुन छलफल गर्नुभयो विधान सम्मत पनि गर्नु भएन, विधान फेरि तोड्नुभयो। राष्ट्रिय सभाको टुटिसक्यो नि विधान त, अब उहाँहरूले विधानको अवज्ञा सुरु गरिसक्नुभयो।
टुटिसक्यो,
यो कुरा त सार्वजनिक रूपबाट लेख्ने बोल्ने काम हामीले गरिसक्यौँ। जस्तो राष्ट्रिय सभाको निर्वाचनको दौरानमा उम्मेदवार छान्दाखेरि चाहिँ प्रदेश कार्य समितिहरू छन् नि त अहिले होइन, विधानले व्यवस्था गरेका प्रदेश कार्य समितिहरू छन्। प्रदेश कार्य समितिले चाहिँ राष्ट्रिय सभाका सम्भावित हरेक क्लस्टरमा समावेशी समूह छ नि त, हरेक समावेशी समूहबाट तीन तीनजना होइन, एकजना उम्मेदवार भएको ठाउँमा तीनजनाको दरले चाहिँ नि केन्द्रीय कार्य समितिमा सिफारिस गर्ने, केन्द्रीय कार्य समितिले त्यो सिफारिसलाई चाहिँ संसदीय बोर्डमा लाने, संसदीय बोर्डले निर्णय गरेर फेरि केन्द्रीय कार्य समितिमा लाने र केन्द्रीय कार्य समितिले अनुमोदन गरेर उम्मेदवार घोषणा गर्ने परिपाटी हो नि त।
त्यो त समय भएन नि त तपाईँहरूसँग।
एकजना महामन्त्री चाहिँ अर्घाखाँची हुनुहुन्थ्यो, उहाँसँग खास सल्लाह नै भएन होइन।
गगन थापाजी,
त्यसपछि अर्को उपसभापति हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, सहमहामन्त्री साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सोधे खोइ हामीलाई सोधिएन होइन, हामीलाई त केही पनि छलफलमा सहभागी पनि गराइएन उहाँहरू भन्नुहुन्छ होइन। केन्द्रीय कार्य समितिमा चाहिँ शेरबहादुर दाईसँग प्रतिस्पर्धा गरेको चाहिँ नि नेता हुनुहुन्छ डाक्टर शेखर कोइराला, उहाँलाई सोद्धा पनि मलाई पनि धेरै सल्लाह गरिएन भन्नुहुन्छ। एकैचोटि चाहिँ नि नाम पढेर सुनाउनु भयो। खुसीको कुरा चाहिँ के छ भने जो जो नेताहरू पर्नुभयो नि ती नेताहरू सहीमा नेताहरू नै पर्नुभयो, चित्त बुझाउने ठाउँ त्यति मात्रै हो।
होइन, उम्मेदवार जो बनाएका नेताहरू हुनुहुन्छ नि, न्यायोचित हिसाबले वास्तवमा चाहिँ एक नम्बर प्रदेशको नेता जसलाई राख्नुभयो गोपाल बस्नेत, न्यायोचित निर्णय भयो, होइन।
न्याय भयो,
युवराज शर्मालाई राखियो, न्यायोचित निर्णय भयो। चाहिँ उहाँ अब के भन्छ धनगढीको चाहिँ नि नारायण दत्त मिश्रलाई राखियो, त्यो पनि न्यायोचित निर्णय भयो। यसरी जति नेताहरू राखिएको छ न्यायोचितै राखियो, खालि त्यति मात्रै हो।
चित्त बुझाउनु भएको छ।
तर विधान त उल्लङ्घन गरियो। विधान उल्लङ्घनको प्रारम्भ हामीले राष्ट्रिय सभाका उम्मेदवार घोषणाबाटै हामीले गरिसक्यौँ। हामीले सभापतिसँग सम्पर्क नभए पनि, सभापतिसँग भेट्ने चाहिँ नि जुन हामीले मौका नपाए पनि, होइन, किनभने सभापतिलाई भेटेर सभापतिलाई सामूहिक रूपमा बधाई दिउँ भनेर पटक पटक हाम्रो उपसभापतिको उम्मेदवार चन्द्र भण्डारीदेखि लिएर अरू साथीहरूले पनि समय लिने कोसिस गर्दाखेरि चाहिँ नि सभापतिले अरू पार्टीका साथीहरूलाई बारम्बार भेटेको थाहा छ। तर शेखर कोइराला समूहका नेताहरूले सामूहिक रूपबाट बधाई दिउँ भन्दा पनि उहाँले भेट्ने समय 15 मिनटको समय निकाल्न उहाँ तयार हुनु भएन। यसबाट एटिच्युड, यसबाट कस्तो छ मनोविज्ञान उहाँको भन्ने कुरा छर्लङ्ग बुझिन्छ के।
गुरु सर, अब यसले चाहिँ अब के देखायो भने काङ्ग्रेस जे कल्पना जे सोचिया थियो 14औं महाधिवेशन पछाडि रूपान्तरण अथवा चाहिँ के अरे विधान त अथवा जनताले विश्वास गर्न लायक पार्टी बन्छ भनेको त्यो बाटोमा जाने देखिएन, निराशाका
अब त्यसमा चाहिँ एउटा हामीले आशा गर्ने भने अब सभापतिबाट त हामीले आशा गरेको होइन, सभापतिलाई हामीले बदल्नै खोज्या हो। शेरबहादुर देउवालाई 14औं महाधिवेशनबाट हामीले बदल्न खोजेको, फेर्न खोजेको, सकिएन, हामीले सकेनौँ।
सकिएन।
अब किन सकेनौँ, कसरी सकेनौँ, घटनाक्रमहरू धेरै छन्, त्यसको चर्चा गर्दै गरौँला। तर हामीले चाहिँ नेतृत्व चाहिँ नि हस्तान्तरण, पुस्तान्तरण सहितको नेतृत्व हस्तान्तरण, पुस्तान्तरण सहितको नेतृत्व हस्तान्तरण र त्यसपछि रूपान्तरण हामीले जुन भनेका थियौँ, अब नेतृत्व हस्तान्तरण गराउन सकिएन, पुस्तान्तरण सहितको हस्तान्तरण गराउन सकिएन, हस्तान्तरणै मात्रै पनि गराउन सकिएन।
सहितको बुझेँ,
भनेपछि अब पुस्तान्तरण चाहिँ भयो आंशिक रूपमा, किनभने पार्टीका उपसभापति, महामन्त्री, सहमहामन्त्री, पार्टीको केन्द्रीय कार्य समितिमा विद्यार्थी राजनीति गरेका, तरुण राजनीति गरेका, होइन, नयाँ पुस्ताका साथीहरूको भरमार उपस्थिति छ, असाध्यै धेरै उपस्थिति छ, विगतको 13औं महाधिवेशनभन्दा बढी सङ्ख्यामा उपस्थिति छ।
एजेन्डा 15औंलाई रह्यो
तर अब पुस्ताको उपस्थितिले प्रवृत्ति चाहिँ नयाँ देखाएन भने, होइन, पुस्ताको मात्रै उपस्थितिले नयाँ पुस्ताले चाहिँ पार्टीमा चाहिँ रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउने कोसिस गरेको देखिएन भने, होइन, हाम्रो पुस्तान्तरणको जुन के अरे रूपान्तरणको जुन मुद्दा पनि बेवारिसी हुने खतरा हुन्छ।
होइन, देखाएन भने होइन, लक्षण के देख्नुभयो?
जस्तो अहिले हामीले आशा गरेको, अघि मैले भने नि, आशा गरेको कुरा चाहिँ के हो भने पुस्तान्तरण भएको छ पदाधिकारीमा। हामीले पहिला भनेका थियौँ पदाधिकारीमा उल्लेखनीय सङ्ख्यामा नयाँ पुस्ताका साथीहरूलाई पुर्याउँछौँ हामीले भनेका थियौँ। महामन्त्रीमा पुर्यायौँ, उपसभापतिमा पुर्यायौँ, सहमहामन्त्री आएका सबै चाहिँ लगभग लगभग युवा नेताहरू नै हुनुहुन्छ, केन्द्रीय समितिमा हुनुहुन्छ, एक प्रकारले चाहिँ सम्बोधन भएको छ सभापति बाहेकका पदहरूमा। तर उहाँहरूको भूमिका अब हामी हेर्दैछौँ नि त, आश गर्ने ठाउँ त्यही हो, होइन, पदाधिकारीहरूबाटै आश गर्ने हो। उहाँहरूले सभापतिलाई चाहिँ नि सही बाटो हिँडाउन सक्नुहुन्छ सक्नुहुन्न? सभापतिको माइन्डसेट देखिँदैन। त्यो प्रमाणपत्र ग्रहण गर्ने सभामा उहाँले म सबैको साझा सभापति हुन्छु त भन्नुभयो, तर उहाँको कदम के छ त? उहाँले चालेका कदमको के चाहिँ सुरुवात के छ, प्रारम्भिक सङ्केत के छ त भन्दा प्रारम्भिक सङ्केत त धेरै चाहिँ नि परिवर्तनकारी छैन, धेरै रूपान्तरणकारी छैन, होइन।
मैले अहिलेसम्मको मूल्याङ्कन गर्ने बेला पनि भएको छैन होला, धेरै कुरा पनि भएको छैन होला, तर तपाईँको कुरा सुन्दै आउँदा भावना पनि अलिअलि कहीँ न कहीँ मैले भावना पनि बुझिया आउँदा के लाग्यो मलाई भने तपाईँले भनेको जुन नेतृत्व पुस्तान्तरण सहितको रूपान्तरणका निम्ति केही नयाँ साथीहरू, विद्यार्थी तरुण फाँटका साथीहरू पनि पदाधिकारीसम्मै त पुगिसक्नुभयो, आशा गरौँ भनेर भन्नुभएको छ। तर अहिलेसम्मको गतिविधि हेर्दा एउटा दुईवटा अवसर पनि बाँडिसक्नुभयो होइन, तपाईँहरू एउटा सभापतिसँग कम्पिटिटर जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ वरिष्ठ नेता बनाउनुपर्छ भनेर पनि तपाईँहरूको भोकल आयो, त्यो पनि सम्बोधन भएन। यी सबै कुरा हेर्दा तपाईँले आशा गरेको वर्ग, तपाईँले आशा गरेको पुस्ता श्रोता मात्रै हुने हो कि भन्ने लाग्दैन?
त्यसैले अहिले अब भर्खरै सुरुवात भएको छ, सुरुमा उहाँहरूले रोक्न सक्नु भएन, होइन, हाम्रो विधान पालना गर्ने बाटोमा सभापतिलाई हिँडाउन सक्नु भएन। यो कुरा उहाँहरूसँगको बैठकमा पनि मैले भनेको छु। त्यसैले उहाँहरूको यो अहिलेको एउटा घटना राष्ट्रिय सभाको उम्मेदवारी घोषणा गर्ने घटनाबाटै सबै कुरा निर्कुल अब भइसक्यो, अब पार्टी सुध्रिँदैन, पार्टी चाहिँ अब फेरि चाहिँ पुरानै बाटोमा फर्किसक्यो भनेर अहिले निष्कर्ष ननिकालौँ, होइन, अहिले निष्कर्ष ननिकालौँ।
तर अवसर पनि त बाँड्नु भयो नि त।
तर
अवसर बाँड्दा तपाईँहरूको उपस्थिति रहेन, होइन?
बिल्कुल बिल्कुल।
अवसर बाँड्दा तपाईँहरूको उपस्थिति छैन, एउटा निर्वाचन गइसक्यो, पार्टी विधान त चल्दैन भन्ने कुरामा शङ्का छ, तपाईँले भनिरहनु भएको छ। यी सबै कुरा भन्दा त श्रोता हुनेतिर त धेरै देखियो नि त।
त्यसैले कुरा के हो भने पार्टीका उपसभापति र महामन्त्री सहमहामन्त्रीहरू भने चाहिँ समग्रमा पार्टी नै त्यही हो। कार्यालय पनि त्यसैले चलाउँछ, सङ्गठन पनि त्यसैले चलाउँछ, नीति निर्माणमा प्रभाव पनि त्यसैले पार्छ। अवसरको वितरण गर्ने ठाउँमा पनि उहाँहरू नै बस्नुहुन्छ, संसदीय बोर्डमा उहाँहरू बस्नुहुन्छ, कार्य सम्पादन समितिमा उहाँहरू बस्नुहुन्छ, सभापतिलाई सबभन्दा पहिला उहाँहरूले भेट्नुहुन्छ, सभापतिले सबभन्दा पहिला उहाँहरूकै कुरा सुन्नुहुन्छ, होइन, अथवा सुन्न बाध्य बनाउने ठाउँमा उहाँहरू हुनुहुन्छ। त्यसैले कामको सुरुवात गर्ने पात्र पनि उहाँहरू नै हो। उहाँहरूले सुरुवात अस्ति राम्रो गर्नु भएन, गर्न सक्नु भएन अस्ति, होइन। त्यसो भएको हुनाले अब चाहिँ हरेक कदम चाल्दाखेरि उहाँहरूले पार्टीलाई, पार्टी सभापतिलाई चाहिँ नि विधानको दायराभित्र, होइन, हिँडाउन सक्नुपर्छ। त्यो भूमिका चाहिँ नि उहाँहरूले निर्वाह गर्न सक्नुपर्छ, त्यो प्रभावकारिता उहाँहरूले देखाउन सक्नुपर्छ। यदि त्यो प्रभावकारिता देखाउन सक्नु भएन भने त हाम्रो आशा त मा त तुषारापात हुने भयो नि त, कुठाराघात पनि हुने भयो। नयाँ पुस्ताको पार्टी रूपान्तरणको जुन भावना हो, जुन भावनाले चाहिँ नि एक ढिक्का भएर मुलुकले चाहिँ नि सभापति बाहेकका पदमा नयाँ साथीहरूलाई जिताएको छ, त्यो भावनामा त चाहिँ नि कुठाराघात हुने भयो नि त। त्यसो भएको हुनाले नयाँ पुस्ताका साथीहरू जो महत्त्वपूर्ण जिम्मेदारीमा आउनुभएको छ, उहाँहरूलाई हामीले भनेका छौँ, आग्रह गरेका छौँ, तपाईँहरूले अब पार्टीभित्रको अव्यवस्थालाई हटाउन, मूल अव्यवस्था चाहिँ निम्त्याउने कारण के हो भने विधानको पालना हुँदैन। पार्टी चाहिँ नि विधानअनुसार चलाउनु पर्यो, त्यसका निम्ति प्रयत्न गर्नु पर्यो। एक, पार्टीभित्रको अस्तव्यस्ततालाई अन्त गर्नु पर्यो, होइन, पार्टीको कार्यालयको अस्तव्यस्तता, पार्टीका अरू अवयवहरूको अस्तव्यस्तता, पार्टीका अङ्गहरू छन् नि त देशभरि, केन्द्रदेखि वडासम्म अस्तव्यस्त छ पार्टी। त्यति मात्रै होइन, पार्टीका भातृ संस्थाहरूको अहिले फेरि तपाईँले देखिराख्नु भएको छ नि, जात्रा सुरु भएको छ। विधानले भन्छ निर्वाचित र मनोनित हुने बित्तिकै पद रिक्त हुन्छ भनिराखेको छ, सोझै भनेको छ किटानीका साथ। अनि पद रिक्त भयो अब हामी रहेनौँ भन्नुपर्ने व्यक्तिहरू चाहिँ, होइन, जुन जुन भातृ संस्थाका नेता हुनुहुन्छ, अब गरिहाल्नु पर्यो त, अब त अधिवेशनमा लिएर जानु पर्यो।
यिनीहरूको अधिवेशन कहिलेसम्म गर्छ अब पार्टीले?
अब म्याद थप्ने कुरै भएन, पद रिक्त भइसक्यो, अब पद पूर्ति गर्नु पर्यो। सबभन्दा पहिला त
तपाईँ स्थानीय निकायको इलेक्सनमा जानुहुन्छ कि चुनावमा?
पद पूर्ति गर्नु पर्यो, अधिवेशन त उहाँहरूले गराउन पनि सक्नुहुन्न, अब पद रिक्त भइसक्यो नि त। नेविसङ्घको सभापति केन्द्रीय समितिमा निर्वाचित भएपछि पद रिक्त भएन, कुन आधारमा, के आधारमा, कुन नैतिकताको आधारमा नेविसङ्घको सभापति भन्ने उहाँले? तरुण दलको सभापति जब
हामी कार्यक्रमको अन्त्यतिर छौँ, म दुई तिनवटा प्रसङ्गमा एक एकवटा क्वेसन गरेँ। यो भोलि काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्दैछ, त्यो समितिको बैठकमा यहाँको उपस्थिति नरहला, तर कार्य सम्पादन समिति बन्दैछ भन्ने एजेन्डाका रूपमा बाहिर हल्ला चल्छ आज। अब के शेखर कोइराला त्यही 21औं नम्बरको के अरे 20औं नम्बरमा केन्द्रीय समितिमा उपस्थित हुने पोर्टफोलियोमा र कार्य सम्पादन समिति भोलि त्यही तालले अगाडि बढ्ने परिस्थिति निर्माण हो भने कसरी अगाडि बढ्नुहुन्छ?
होइन, त्यो त अब भोलि के हुन्छ ठ्याक्कै बाहिर आएको पनि छैन। कुन विषयमा छलफल गर्न चाहिँ केन्द्रीय कार्य समितिको बैठक बोलाएको हो त्यो बाहिर आएको छैन। केन्द्रीय समितिका नेताहरूले, शेखर कोइराला लगायतका नेताहरूले चाहिँ बैठकको माग गर्नुभएको हो। अब त्यो माग अनुसार चाहिँ नि बैठक बोलाइएको हो अथवा कुनै प्रयोजनका निम्ति कुनै विशेष निर्णय लिनका लागि सभापतिजीले बोलाउनु भएको हो, त्यो केन्द्रीय कार्य समितिका साथीहरूलाई थाहा होला। छलफल भएपछि मात्रै चाहिँ नि वास्तवमा यसमा चाहिँ यो कुरा आउला बाहिर र त्यसमा क्रिया प्रतिक्रिया व्यक्त गरौँला।
यसमा लागौँला।
तर अहिलेको प्राथमिकता के हो त भन्दा अहिले स्थानीय तहको निर्वाचन कहिले गर्ने, यो विषयमा पार्टीको धारणा के, होइन? ऐनमा भएको चाहिँ नि समस्या छ, अब ऐन संशोधन
त्यो त हामीले अहिले तपाईँले भने छलफल गरिहाल्यौँ। अब शेखर कोइरालाको उपस्थिति पार्टीको चाहिँ पोर्टफोलियोमा चाहिँ हजुर
म भन्दैछु। अहिलेको प्राथमिकता के हो त भन्दा यी कुरा, स्थानीय तहको निर्वाचन र संसदीय निर्वाचन कहिले गर्ने, अहिले गर्ने कि सार्ने या ऐन संशोधन गर्ने, एउटा महत्त्वपूर्ण कुरा हो नि त। राष्ट्रिय राजनीतिलाई यसले चाहिँ दिशानिर्देश गर्छ नि, कुन बाटो हिँडाउने भन्ने कुरा तय गर्छ काङ्ग्रेसको कदमले, काङ्ग्रेसको निर्णयले। त्यसो भएको हुनाले एउटा महत्त्वपूर्ण कुरा यो भयो। अब अर्को कुरा चाहिँ नि पार्टीका अवयवहरू त 2 महिनाभित्र 6 महिनाभित्र बनाइसक्नुपर्छ, कार्य सम्पादन बनाइसक्नुपर्छ, त्यसपछि गएर संसदीय बोर्ड बनाइसक्नुपर्छ, पदाधिकारी नियुक्त गरिसक्नुपर्छ, अर्थात् कोषाध्यक्ष नियुक्त गरिसक्नुपर्छ, विभागहरू बनाइसक्नुपर्छ।
विभाग बनाउनु पर्छ।
6 महिना भनेर हामीले गत महासमितिबाट विधान संशोधन गऱ्यौँ, नभए 2 महिना थियो, त्यो गरिसक्नुपर्छ। अवयवहरू चाहिँ नि निर्माण गर्ने काम थाल्नु पर्यो।
सुरु गरिहाल्नु पर्यो, नभए ढिला हुन्छ, फेरि विधान उल्लङ्घन गरेको फेरि प्रश्न उठ्छ नि भोलि। र अर्को कुरा, भातृ संस्थाहरूमा पद रिक्त भएको छ। भातृ संस्थामा दलित सङ्घदेखि तरुण दलदेखि महिला सङ्घदेखि नेवी सङ्घसम्म चाहिँ पद रिक्त भएको छ नि त, सभापतिको पद। अरू पदका पनि साथीहरू चाहिँ जितेर आएका छन्। भनिसकेपछि त ती पदहरूमा पदपूर्ति गर्नु पर्यो, ती पदमा नयाँ नियुक्ति गर्नु पर्यो, नयाँ मनोनयन गर्नु पर्यो, अनि भातृ संस्थालाई अधिवेशनतर्फ अगाडि जाऊ भन्नु पर्यो नि त। अब अहिले अधिवेशन गर्दा के बिग्रिन्छ त? अहिले अधिवेशन गर्दा केही बिग्रिँदैन। अब कहिले स्थानीय चुनाव देखाउने, कहिले राष्ट्रिय चुनाव देखाउने, कहिले पार्टीको महाधिवेशन देखाउने, अनि तदर्थवादी ढङ्गले चाहिँ नि भातृ संस्थाहरू चलाउने, अनि पार्टीको भविष्य के हुन्छ, नयाँ पुस्ताको भविष्य के हुन्छ? त्यसका निम्ति पदाधिकारीहरूले चाहिँ नि एकढिक्का भएर सशक्त चाहिँ नि आफ्नो विचार त्यहाँ राखेर त्यसलाई निर्णयमा पुर्याउनुपर्छ। म त भन्छु भोलिको बैठकमा चाहिँ नि पदाधिकारीहरूले आजै सरसल्लाह गरेर छलफल गरेर भातृ संस्थाका बारेमा पनि निर्णयमा पुग्नुपर्छ भोलि, होइन? र यी अरू यावत अघि हामीले जुन चर्चा गऱ्यौँ त्यो विषयमा पार्टीको कङ्क्रिट धारणा अगाडि आउनुपर्छ। कुहिरोको काग बनाउनु भएन नि पार्टीका साथीहरूलाई। आज कसैले वैशाखमा चुनाव हुनुपर्छ भनेको छ, कसैले गठबन्धन कायम हुनुपर्छ भनेको छ, कसैले गठबन्धन हुनु हुँदैन भनेको छ, कहिले चाहिँ निर्वाचन चाहिँ फागुनसम्म सार्नुपर्छ भनेको छ। यो चाहिँ नि विचारमा जुन विविधता डेमोक्रेटिक पार्टीमा हुन्छ भन्दैमा यसरी छरपष्ट विचार आयो भने त पार्टीको शक्ति एकत्रित हुँदैन नि त।
भोलि यसको टुङ्गो लाग्नु पर्यो।
छलफल सुरु हुनु पर्यो। टुङ्गो भोलि पर्सि निको पर्सि बैठक चल्दै गएर टुङ्गो लाग्ला, तर छलफल प्रारम्भ हुनु पर्यो।
अब मैले मेरो क्वेसनको उत्तर दिनु भएन नि शेखरजी, 20 नम्बरमा केन्द्रीय समितिमा उपस्थित हुनु।
त्यो त हेर्नुहोस्, अब त्यो अवमूल्यन गरेर पार्टीको कुनै नेतालाई अवमूल्यन गरेर पार्टीभित्रको जनमतलाई चाहिँ नि नजरअन्दाज गरेर पार्टी सभापति चल्न लाग्नुभयो भने त, चल्नुभयो भने त उहाँको अहिले जुन माइन्डसेट देखिएको छ, जुन व्यवहार उहाँले प्रदर्शित गर्दै हुनुहुन्छ, गुटलाई पनि अझ साँगुरो बनाएर उहाँ चाहिँ एकदमै चाहिँ पार्टीका आम साथीहरूको भावना र उहाँकै घोषणा विपरीत, म पार्टीको साझा सभापति हुन्छु भन्ने त उहाँ घोषणा हो नि। समेट्छु, मलाई भोट नहाल्नेलाई पनि समेट्छु, समेट्नु भयो त, भोट हाल्नेलाई मनोनयन गर्नु उहाँले अहिलेसम्म त होइन। मनोनयनको पनि कुनै क्राइटेरिया छैन, मापदण्ड छैन। उहाँले मनोनयन गरेका साथीहरूको पनि एउटै पदमा उठेको एउटा कसैले 1600 भोट ल्याएको छ त मनोनित छैन, अर्कोले कति भोट ल्याएको छ मनोनित छ, एउटै पदमा उठेको छ। भनिसकेपछि एउटै पदमा अर्को उठेको व्यक्ति मनोनयन परेको छैन, एउटा आफूलाई भोट हालेको अर्को आफ्नो समूहको भनेर मनोनित गरिदिनु भएको छ। भनिसकेपछि उहाँले कुनै क्राइटेरिया चाहिँ नबनाइकन, कुनै मापदण्ड निर्धारण नगरिकन मनोनयन गर्नुभएको छ, आफूलाई मत हाल्नेलाई गर्नुभएको छ, आफूलाई समर्थन गर्नेलाई गर्नुभएको छ। भनेपछि यो उहाँको सुरुवात चाहिँ सकारात्मक छैन। त्यसो भएको हुनाले उहाँले चाहिँ नि आफूले बोलेकै कुराको विरुद्धमा चाहिँ उहाँले आफूलाई उभ्याउनु भएको छ। त्यसो भएको हुनाले अवमूल्यन गरेर कुनै नेता विशेषलाई चाहिँ नि एकदमै किनारामा धकेल्न खोजेर उहाँलाई कुनै पनि सफलता प्राप्त हुँदैन। उहाँलाई त होला व्यक्तिगत रूपबाट बहुमत छ, 4-5 वर्ष उहाँले चलाउनु होला, तर के हो भने पार्टीले चाहिँ नि यसबाट चाहिँ एउटा पार्टीका आम साथीहरूमा उत्साह पनि बढ्दैन, एउटा नयाँ जागरण पनि पैदा हुँदैन र पार्टीले आफ्नो चाहिँ नि लक्ष्य चाहिँ हासिल गर्न सक्दैन।
मैले तपाईँलाई मेरो अन्तिम प्रश्न, समय पनि अभाव भयो, गठबन्धन निरन्तर लानुपर्छ अथवा ब्रेक गर्नुपर्छ? एकदम छोटोमा एकै मिनटमा सक्ने
पार्टीले छलफल गरेर तय गर्छ यो विषय पनि, केन्द्रीय कार्य समितिमा छलफल हुन्छ।
आवश्यकता देखिनु।
मलाई चाहिँ निर्वाचनमा गठबन्धन गरेर जानुपर्छ भन्ने पक्षको म मान्छे होइन, सोझै कुरा छ। इतिहासमा यस्तो सुनौलो मौका हामीलाई प्राप्त भएको छ, हामी एक्लै निर्वाचन लड्नुपर्छ। धेरै हाम्रो सहकार्यले पनि पार्टी चाहिँ नि साँच्चै भन्ने हो भने खिँदै गएको छ। हेर्नुहोस्, पार्टी खियाउने काम किन गर्ने? गठबन्धनका पार्टनरहरूले चाहिँ यसलाई चाहिँ नि भाग्यशाली गठबन्धनको रूपमा परिणत गर्ने, उपलब्धि लिँदै जाने, अङ्ग्रेजीमा फेटफुल एलायन्स भन्दो रहेछ कि यसलाई, भाग्यशाली गठबन्धन। साना साना पार्टनरहरूले चाहिँ ठुल्ठुला उपलब्धि लिने, अनि हामी ठुलो पार्टनर चाहिँ कमजोर हुँदै जाने, खिँदै जाने, पार्टीलाई खिँदै जाने यो क्रम त रोक्नु पऱ्यो नि त। त्यसो भएको हुनाले स्थानीय तहको निर्वाचन होस् अथवा संसदीय निर्वाचन होस्, पार्टनरहरूलाई भनिदिनुपर्छ संविधान जोगाउनलाई हामी एकै ठाउँ थियौँ, आम निर्वाचनसम्म हामी एकै ठाउँ जान्छौँ, राष्ट्रिय सभाको निर्वाचन पनि सिद्धियो, एकै ठाउँ भयौँ हामी। अब स्थानीय तहको निर्वाचन र संसदीय निर्वाचनमा हामी गठबन्धन गर्दैनौँ, त्यो प्रश्न पारिदिनुपर्छ।
विराटनगर सिधै काठमाडौँ, त्यो पनि वेदर राम्रो नभएर आकाशमै धेरै बेर घुमेर पनि महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धन्यवाद।
हस् शिवजी, तपाईँलाई र यो जनता टेलिभिजन परिवारलाई धन्यवाद दिन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता गुरुराज घिमिरे। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को विषयमा हामी छलफल गर्न उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।